नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफ्ले। आजको करेन्ट न्युजमा हामी नेपालमा महामारीको रूप लिने गतिमा अघि बढेको कोरोना सहित अन्य समसामयिक विषयमा चर्चा गर्दैछौँ। नेपालमा कोरोना संक्रमणको दर हरेक दिन डरलाग्दो रूपमा बढिरहेको छ। बिहिबार मात्रै काठमाडौँ उपत्यकामा देशभरको कुल संक्रमितको आधा संक्रमित भेटिएका छन्। अहिले कोरोना काठमाडौँ सहित देशका मुख्य सहरहरूमा कोरोनाको दर, संक्रमणको दर बढिरहेको छ। नेपालीहरूको ठूला चाडपर्व पनि नजिक आएका बेला बढेको चहल पहलका कारण संक्रमणको दर हरेक दिन बढिरहेको भनेर स्वास्थ्य मन्त्रालयले समेत चिन्ता व्यक्त गरेको छ। नेपालमा बिहिबार मात्रै कोरोनाका कारण 17 जनाको मृत्यु भएको छ। यसरी हेर्दा कोरोना संक्रमण हरेक दिन बढ्दै जाने अवस्थाले फेरि लकडाउन गर्नुपर्ने मनसायमा सरकार पुगेको समेत देखिएको छ। स्वास्थ्य मन्त्रालयले एकै स्थानमा 25,000 बढी संक्रमित पुगे भने तत्कालै अर्को लकडाउन गर्न सुझाव दिएको छ। अहिलेको अवस्था हेर्दा काठमाडौँ उपत्यकामा स्वास्थ्य मन्त्रालयले भनेको 25,000 संक्रमित पुग्न धेरै समय नलाग्ने समेत देखिन्छ, जसका कारण दशैंको मुखमा फेरि लकडाउन हुने आशंका समेत सुरु भएको छ। करेन्ट न्युजको पहिलो खण्डमा कोरोना अपडेट सम्बन्धी स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय।
आज देशभरि जम्मा सक्रिय संक्रमितको संख्या 18,437, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या 8,614, प्रदेशअनुसार प्रदेश 1 मा 107, प्रदेश 2 मा 984, बागमती प्रदेशमा 5,309, गण्डकी प्रदेशमा 630, प्रदेश 5 मा 842, कर्णाली प्रदेशमा 281, सुदूरपश्चिम प्रदेशमा 461 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1477, 2 मा 643, बागमती प्रदेशमा 5536, गण्डकी प्रदेशमा 360, प्रदेश 5 मा 1386, कर्णाली प्रदेशमा 233, सुदूरपश्चिम प्रदेशमा 188 गरी जम्मा 9823 हुनुहुन्छ। नेपालमा आजको PCR जम्मा 11,449 गरी जम्मा 9,55,923 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1497 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,565 रहेको छ। प्रदेशअनुसार प्रदेश 1 मा 895, प्रदेश 2 मा 297, बागमती प्रदेशमा 547, गण्डकी प्रदेशमा 511, प्रदेश 5 मा 1621, कर्णाली प्रदेशमा 693 र सुदूरपश्चिम प्रदेशमा 2001 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेको संख्या 457 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 50,411 हुनुहुन्छ। प्रदेश अनुसार प्रदेश 1बाट 4,600, प्रदेश 2बाट 12,805, बागमती प्रदेश 3,072, गण्डकी प्रदेश 2,948, प्रदेश 5बाट 7,825, कर्णाली प्रदेश 2,791, सुदूरपश्चिम प्रदेशबाट 6,370 जना। कोभिड-19 संक्रमण मुक्त हुने दर 72.7% छ।
कोरोना संक्रमण रोक्नका लागि सरकारले झण्डै 3 महिना लामो लकडाउन घोषणा गरेको थियो। लकडाउन खोलेपछि संक्रमणको दर फेरि बढ्न थालेपछि सरकारले काठमाडौँ उपत्यका लगायतका स्थानमा निषेधाज्ञा समेत जारी गरेको थियो। तर संक्रमणको दर भने हरेक दिन बढ्ने, गरी खाने वर्ग समस्यामा परेको भनेर सरकारमाथि चौतर्फी दबाव बढेपछि अन्ततः निषेधाज्ञा समेत खुलाउने निर्णय सरकारले गरेको थियो। निषेधाज्ञा, लकडाउन सबै हटेपछि कोरोना संक्रमणको दर समेत हरेक दिन बढिरहेको छ। संक्रमणको केन्द्र समेत काठमाडौँ उपत्यका बन्न लागेको देखिन्छ। हरेक दिनको कुल संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै आधा संक्रमित देखिन थालेका छन्।
यस्तो बेलामा सरकारले भने कोरोना परीक्षणको दायरा समेत घटाएको छ। लक्षण नदेखिएकाहरूलाई परीक्षण नगर्ने नीति लिएको सरकारले कोरोना संक्रमित भएको 14 दिनपछि परीक्षण नै नगरी घर पठाउने निर्णय यसअघि गरिसकेको छ। काठमाडौँ उपत्यकाका अधिकांश संक्रमितहरू होम आइसोलेसनका नाममा घर घरमा बसिरहेका छन्। उनीहरूको अवस्थाका विषयमा राज्यका कुनै पनि निकायले अनुगमन समेत नगरेको देखिएको छ, जसका कारण कोरोना संक्रमणको दर झन भयावह हुने चिन्ता समेत सुरु भएको छ। सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा कोरोनाका कारण कसैको पनि मृत्यु हुने अवस्था आउन नदिने घोषणा गरेको थियो, तर अहिलेको अवस्था ठिक विपरीत छ। हरेक दिन कोरोनाका कारण मृत्यु हुनेको संख्या बढिरहेको छ। कोरोनाको कुनै पनि औषधि नभएका कारण विभिन्न उपचार पद्धतिहरू समेत अहिले परीक्षणका क्रममा छन्। त्यसै मध्येको एक हो प्लाज्मा थेरापी। कोरोना संक्रमण मुक्त भएकाहरूको रगतमा रहेको प्लाज्मा निकालेर अर्को संक्रमितको शरीरमा दिने उपचार पद्धति नेपालमा समेत केही हदसम्म सफल भएकाले अहिले प्लाज्मा दानको अभियान समेत सुरु गरिएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले सबैभन्दा पहिला नेपालमा प्लाज्मा थेरापी मार्फत उपचार सुरु गरेको थियो। अहिले त्यही अस्पतालले यो उपचार पद्धतिका लागि कोरोना संक्रमण मुक्त हुनेहरूको प्लाज्मा लिएर अन्य संक्रमितको उपचार सुरु गर्ने गरी अभियान नै सुरु गरेको छ।
घरबाट छुट्याएर दिने एउटा पानी जस्तो झोल पदार्थ हो। त्यो चाहिँ त्यसले चाहिँ कोरोना लागेर एकदम जीवनसँग चाहिँ भनौँ मृत्युसँग चाहिँ लडिरहेका त्यस्ता बिरामीहरूको लागि एउटा सञ्जीवनीको काम गर्छ त्यो प्लाज्माले। त्यसले एन्टिबडी फर्मेसन गरेर उसको जीवन बचाउन चाहिँ अहिले मद्दत गर्छ। त्यस कारण यो उदाहरण चाहिँ हामीले यो प्रयोग गरेर यहाँ सिद्ध गरिसकेका टिचिङ हस्पिटलले डाक्टर ज्ञानेन्द्र बहादुर कार्की यहाँले सुन्नुभएको छ, उहाँलाई यहीँ प्लाज्मा एफेरेसिस गरेर बचाइएको थियो। र त्यसैले हामीलाई प्रेरणा दिएर अहिले हाम्रो खास गरेर डाक्टर अञ्जन श्रेष्ठ भन्ने हुन्छ यहाँ, उहाँकै पहलमा यो हामीले यो ब्याङ्क स्थापना गऱ्यौँ। यहाँको इन्चार्ज हुनुहुन्छ नुमाया गुरुङ, उहाँको पनि उत्साह, उहाँको चाहिँ सहयोग सबैले गर्दाखेरि हामीले यो मसिन राखेर यो प्लाज्मा कलेक्सन सेन्टर एउटा खडा गर्न सकेका छौँ। मलाई लाग्छ यसले मृत्युसँग लड्ने त्यस्ता धेरै बिरामीहरूको जीवन रक्षा गर्नेछ र एउटा त्यो गर्नेछ भने यसलाई अब नर्मल, पहिला पहिला के थियो भने कसैलाई प्लाज्मा के अरे यो कोभिड पोजिटिभ भयो भने नाम लुकाउने, ठेगाना लुकाउने, सब चिज लुकाउने त्यो प्रवृत्ति थियो भने अब अहिले त्यस्तो छैन। अब बिस्तारै बिस्तारै त्यो सामान्य हुँदै आएको छ। र उहाँहरू त अझ अगाडि समाजमा अगाडि आएर मैले गरेको रगतको दानले गर्दाखेरि, प्लाज्मा डोनेसन गरेको कारणले गर्दाखेरि अझ धेरै मान्छेको ज्यान, अघि भन्नुभयो एकजनाले डोनेट गर्यो भने चारजनाको ज्यान बच्छ। त्यस कारण चाहिँ त्यसको लागि चाहिँ उत्प्रेरणा दिनलाई तपाईँले जुन एउटा अभियान चलाउनु भएको छ यसो अत्यन्त सराहनीय छ।
सङ्क्रमितलाई मनभित्र के लाग्नुपर्छ भने मैले कोरोना जितेँ, अब म प्लाज्मा दान गर्न तयार छु भन्ने लाग्नुपर्छ। त्यसैले हामीले के भन्यौँ भने मैले जिते कोरोना, म गर्छु प्लाज्मा दान अभियान एउटा यस्तो अभियान हो जुन अभियानले सङ्क्रमण पहिला गरेका राज्यका अनेकन प्रचारहरूका बावजुद सङ्क्रमितलाई राज्यले गर्नुपर्ने केयरिङ अथवा होम आइसोलेसनमा बस्दादेखि लिएर अन्य सन्दर्भमा राज्यबाट हुन नसकेका कमी कमजोरी, समाजमा हेर्ने दृष्टिकोणमा परिवर्तन र सङ्क्रमितलाई माया ममतासहित उसलाई आवश्यक सहयोग गरिदिनका लागि आम जनसमुदायलाई अपिल गर्ने र सङ्क्रमण मुक्त भइसकेपछि कोरोना जितेकोहरूलाई चाहिँ रक्तदान अथवा प्लाज्मा दान गरेर थप सङ्क्रमितलाई चाहिँ सङ्क्रमणको जोखिमबाट मुक्त गर्ने अभियानमा आम देशवासीहरूलाई एकीकृत गर्नका लागि हामीले देशैभरिबाट सङ्क्रमण भएर सङ्क्रमणको पीडा भोगेर आइसोलेसन बसेर निको हुनुभएका आम सङ्क्रमित निको भइसकेको सङ्क्रमितहरूको एउटा समूहले एउटा हामीले भर्चुअल बैठक गऱ्यौँ र आज हामीले यो अभियानको शुभारम्भ गर्दैछौँ।
स्वास्थ्यमै कार्यरत थिएँ र त्यो काम गर्ने सिलसिलामै मलाई पोजिटिभ भएको थियो होइन। त्यसपछि चाहिँ मैले चाहिँ एपिएफ हस्पिटलमा चाहिँ गएर चाहिँ त्यहाँबाट म कोरोना मुक्त भएर त्योपछि चाहिँ मैले 14 दिनकै दिन चाहिँ मैले प्लाज्मा डोनेसन गर्ने फेरि। त्यस कारण चाहिँ मैले पनि दिएँ र मैले दिएकोले चाहिँ 3जनालाई चाहिँ उपचार भयो भन्दाखेरि चाहिँ मलाई एकदम खुसी लागेर मैले फेरि चाहिँ एक हप्तापछि फेरि दिन सक्छु होइन। त्यस कारण चाहिँ हामीले दिएको रक्तदानले चाहिँ 3जनालाई हुने र जीवन बचाउन सक्ने भएर सबै साथीहरूलाई, पोजिटिभ साथीहरूलाई पनि अब चाहिँ आफूले गर्न सक्ने सहयोग गरिदिन अनुरोध गर्दछु।
हामीले केही न केही गर्नुपर्छ यो समाजको तर्फबाट, युवा विद्यार्थीहरूको तर्फबाट भनेर हामीले यो अभियानकै रूपमा यसलाई लिएका छौँ र यो अभियान आज दसैँभरि हामीले यसलाई एउटा अभियानको रूपमा सञ्चालन गरेका छौँ र यस अभियानलाई हामीले मूलत सरकारकै अभियानका रूपमा पनि यसलाई स्थापित गरेर अगाडि बढाउन गइरहेका छौँ।
ज्वरो अलिकति आउन थालेको, मलाई चाहिँ अलिअलि आफ्नो जिउहरू दुख्न थालेपछि मैले उसलाई पनि मबाट छुट्याएर राखेँ। त्यस कारणले गर्दा उसलाई पनि सङ्क्रमण भएन। त्यसपछि अरूलाई पनि कसैलाई पनि सङ्क्रमण नभइकन चाहिँ यो जित्न सकिन्छ। त्यसैले हामी यो लाग्दैमा यस्तो आत्तिनु पनि पर्दैन। तर अब अन्य रोगबाट पूर्व रूपमा ग्रसित हुनुभएको कसैलाई यसले अलिक बढी पीडा दिन सक्छ। तर यस्ता अभियानहरू जे सुरुवात भएको छन्, जो योबाट बाँचेर एउटा सुरुवात गर्नुभएको छ, साथीहरू सबै हामीले जे सुरुवात गरेको छौँ, यो अभियानलाई अगाडि बढाउँदै जाँदा यसले अवश्य पनि समाजमा अरू नयाँ सङ्क्रमितलाई कोरोना जित्नका लागि एउटा राम्रो बल प्रदान गर्छ। यो आत्मबलले नै जित्ने रोग हो, यसको उपचार छैन। त्यस कारणले गर्दाखेरि आत्मबल बलियो बनाऊ र हाम्रो आत्मबल बलियो सँगसँगै हामीले जे जे हामी सञ्चार माध्यममा आएका नियमहरू छन् त्यसलाई फलो गऱ्यौँ भने हामी आफू पनि जोगिन्छौँ र समाजमा अरूलाई सर्न नदिने कुराबाट पनि हामीले जोगाउन सक्छौँ।
अन्य रोगका कारणले मान्छे कोरोना पोजिटिभ भइसके पछाडि जुन जटिल अवस्थामा जान्छन्, त्यस्तो अवस्थामा चाहिँ हामीले प्लाज्मा दान गरेर हामी त्यस्ता व्यक्तिहरूलाई चाहिँ बचाउन सक्छौँ, आफू पनि बचौँ र अब यस पछाडि हुने नेपाली दाजुभाइहरूलाई पनि हामीले बचाउनु पर्छ भन्ने खालको सङ्क्रमण भएर निको भइसकेका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीले यो अभियानलाई साथ दिनुपर्छ र यो अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
गत चैतमा नेपालमा पहिलो पटक कोरोना संक्रमित भेटिएका थिए। नेपालमा 2 जना कोरोना संक्रमित देखिएपछि सरकारले तत्काल लकडाउन घोषणा गरेको थियो। कोरोना कस्तो रोग हो भन्ने समेत भ्याउ नपाएपछि सरकारले लकडाउन त घोषणा गर्यो, तर लकडाउन घोषणा गरेपछि सरकार भने पार्टी विभाजन गर्न सहज हुने अध्यादेश ल्याउनेदेखि आन्तरिक किचलोमै अल्मलिरह्यो, जसका कारण कोरोना संक्रमण अहिले तीव्र रूपमा फैलिरहेको छ। देशभर अहिले संक्रमितको संख्या 69,000 माथि पुगेको छ। काठमाडौँमा मात्रै झण्डै 10,000 बढी संक्रमित रहेको स्वास्थ्य मन्त्रालयकै तथ्याङ्कले देखाउँछ। यस्तोमा काठमाडौँ उपत्यकाको निषेधाज्ञा खुकुलो बनाउने निर्णय सरकारले गरेपछि संक्रमणको झन बढी जोखिम बढेको छ। निषेधाज्ञा खुलाउन व्यवसायीहरू र सर्वसाधारणहरूले समेत दबाब दिएपछि सरकार समेत जारी निषेधाज्ञा हटाउन बाध्य बनेको थियो, जसका कारण कोरोना संक्रमणको दर बढिरहेको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि नेपालमा भयावह बन्न लागेको कोरोनाको थप विषय उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेपालमा भयावह बन्न लागेको कोरोना संक्रमणको अवस्था र अन्य समसामयिक विषयमाथि केन्द्रित रहेर चर्चा गरिरहेका छौँ। नेपालमा भयावह अवस्था बन्न लागेको कोरोनाको विषयमा लागौं। संक्रमितको संख्या झण्डै 70,000 नजिक पुगेको छ। देशका विभिन्न स्थानमा संक्रमितको संख्या घट्ने क्रममा रहेको देखिएको भए पनि काठमाडौँ भने अब कोरोना संक्रमितको केन्द्र बन्न सक्ने आशंका समेत सुरु भएको छ। बिहिबार मात्रै काठमाडौँमा झण्डै 700 संक्रमित थपिएका छन्। सरकारले कोरोना नियन्त्रणका लागि लगातारको निषेधाज्ञा, लकडाउन जस्ता उपाय अवलम्बन गरे पनि संक्रमितको संख्या कम भने हुन सकेको थिएन। खास गरी लकडाउन खोलेर सवारी आवागमनमा सरकारले नियन्त्रण गर्न नसक्दा वा नियन्त्रण नगर्दा अहिलेको अवस्था आएको भनेर सार्वजनिक रूपमा सरकारको आलोचना हुने गरेको छ। तर सरकारले भने सर्वसाधारणले नियम उल्लङ्घन गरेका कारण समस्या आएको बताउन थालेको छ। अहिलेकै अवस्था कायम रहने हो भने काठमाडौँ सहितका देशका मुख्य सहरहरूमा कोरोनाको संक्रमण नियन्त्रणभन्दा बाहिर जान सक्ने भनेर आकलन समेत हुन थालेको छ। कोरोना संक्रमणको दर बढेको र संक्रमितको उपचारमा सबै अस्पताल केन्द्रित भएका कारण अन्य बिरामीको उपचार समेत प्रभावित बनेको निष्कर्ष संसदीय समितिले यही बीचमा निकालेको छ। सरकारले गरेको कामका विषयमा अध्ययन गर्न संसदीय समिति गठन गरिएको थियो, जुन समितिले प्रत्येक अस्पतालहरूमा नन कोभिड बिरामीहरूको सहज तरिकाले उपचारको व्यवस्था मिलाउन सुझाव दिएको छ।
कोभिड बाहेकका अन्य रोगका बिरामीहरूले सहज उपचार सेवा पाउन नसकेको संसदीय समितिको निष्कर्ष छ।
यो कोभिड-19 को PCR report तुरन्त प्रदान गर्न देशभरिका मोलिकुलर ल्याबहरूलाई एकीकृत रूपमा समन्वय गर्नुपर्ने। 2. स्वास्थ्य सेवा विभागको EDCD मार्फत संक्रमितलाई PCR report छिटो छरितो रूपमा जानकारी गराउने प्रभावकारी संयन्त्र निर्माण गर्नुपर्ने। 3. PCR ल्याबको क्षमता अनुसार दक्ष जनशक्ति व्यवस्था गर्ने र PCR मेसिनले पुरा समय काम गर्ने गरी सञ्चालन गर्नुपर्ने। 4. संक्रमित भएका बिरामीको हकमा होम आइसोलेसनमा बसेकालाई समेत स्वास्थ्य कर्मीले नियमित निगरानी गर्नुपर्ने। 5. कोभिड आइसोलेसन सञ्चालन गर्न सरकारले अनुमति प्रदान गर्दा मापदण्डसहित खानाको मेनु राखी सम्झौता गर्नुपर्ने। 6. कार्यविधिमा उल्लेख भए अनुसार क्वारेन्टाइनमा रहने बिरामीलाई खानाको लागि तोकिएको रकम रु 175 प्रतिदिन अपुग रहेकोले न्यूनतम खानाको मेनुसहित बजार मूल्य अनुसार मूल्य निर्धारण गर्नुपर्ने। 7. कोभिडको सन्दर्भमा चिकित्सक र स्वास्थ्यकर्मी लगायत प्रत्यक्ष रूपमा संलग्न व्यक्तिहरूलाई सरकारले निर्धारण गरेको जोखिम भत्ता यथाशक्य चाँडो उपलब्ध गराई उत्प्रेरित गर्नुपर्ने। 8. कोभिड अस्पतालमा भेन्टिलेटर र आइसियुको विशेष व्यवस्थापनमा र दक्ष जनशक्ति व्यवस्थापनमा ध्यान दिनुपर्ने। 9. प्रत्येक अस्पतालमा नन कोभिड बिरामीको सहज तरिकाले उपचारको व्यवस्था मिलाउनु पर्ने। 10. प्रतिष्ठान समिति तथा गैर सरकारी संस्थाबाट सञ्चालन भएका अस्पतालहरू जस्तै पाटन अस्पताल, वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, धुलीखेल अस्पतालहरूले आफ्नो आम्दानीबाट तलब भत्ता व्यवस्थापन गर्दै आएकोमा हाल आम्दानी न्यून भई दैनिक अस्पताल सञ्चालन गर्न गाह्रो भएकोमा त्यस्ता अस्पताललाई सरकारले सहयोग तथा अनुदान उपलब्ध गराउनु पर्ने। 11. उपचारमा संलग्न भएका स्वास्थ्य कर्मीहरू संक्रमित भई आइसोलेसनमा रहेका संख्या वृद्धि भइरहेको हुनाले वैकल्पिक स्वास्थ्य कर्मीको आवश्यक योजना बनाई लागू गर्नुपर्ने। 12. स्वास्थ्य कर्मीहरूको सुरक्षाको निम्ति PPE लगायतमा अन्य गुणस्तरीय स्वास्थ्य सामग्रीको व्यवस्था गर्नुपर्ने। 13. सब व्यवस्थापनको लागि अस्पतालमा मर्चुरी हाउसको क्षमता बढाउनु पर्ने। 14. कोभिड संक्रमितको मृत्युदर बढेको अवस्थामा समेत सहज रूपमा सब व्यवस्थापन गर्न सकिने गरी पूर्व तयारी गर्नुपर्ने।
प्रायोरिटीमा राख्नु पऱ्यो नि त्यसलाई। अलिकति बजेट त्यहाँ मन्त्रालयले मागेर हुन्छ कि, या तपाईँले आफैले चाहिँ नि अब डोनर खोजेर हुन्छ कि, या हामीले कसैले एक महिनाकै तलब दिनुपर्ने तपाईँहरूलाई भने त्यो पनि हामी बरु दिउँला। तर चाहिँ नि त्यो मर्सरी चाहिँ नि त्यो मुसाले कान खाने अनि चाहिँ त्यो कपाल तान्ने नाक तान्ने खालको त हुनु भएन। अर्को कुरा, तपाईँहरूले कारागारले ल्याएको कैदीको उपचारको विशेष व्यवस्था हुनु पर्यो। उनीहरूले कारागारसँग तपाईँसँग सम्झौता पत्र छ भने, अब सेन्ट्रल जेलको छ कि नखुको छ कि, तपाईँसँग सम्झौता पत्र हुनु पऱ्यो नि त। त्यहाँका बन्दीलाई हामी उपचार गर्छौँ भन्ने कुरा हुनु पऱ्यो। होइन भने उनीहरूले त्यहाँ त स्वास्थ्यकर्मी त्यही छ नि, होइन? त्यो स्वास्थ्यकर्मीको रिकमेन्डेसनमा रिफरमा तपाईँले गर्नु पऱ्यो नि त। त्यहाँ त हरेक उसको त चाहिँ कैदी बन्दीहरूको उपचार गर्ने व्यवस्था त छँदैछ।
सर्नेको पनि एउटा समय होला नि, 3 दिनभित्रै कसरी त्यो सर्छ भरे। अब हामी त यहाँ विज्ञ छैनौँ, हेर्नु अर्कोले तपाईँलाई प्रश्न गरिदियो भने तपाईँहरूको त फेरि त्यही खालको उत्तर आउनु पर्यो नि, प्रोफेसनल ढङ्गले नै उत्तर आउनु पर्यो, त्यसमा काट्न सक्छ सक्दैन। म अहिले कन्फ्युजनमा छु, मैले थोरै पढेको आधारमा यसो हेरे आधारमा हो भन्न त मैले सक्दिनँ। त्यसैले गर्दाखेरि यो 2-3 दिनमै यो सिचुएसन बन्नुमा चाहिँ के को जिम्मेवार छ र चाहिँ कारागारबाट चाहिँ कति प्रतिशत जिम्मेवार थियो, केही पनि छैन भनेर अब हलै हुँदैन। त्यहाँ तपाईँले त्यो पोस्टमार्टममा अथवा चाहिँ पोस्टमार्टमै पनि आएछ अरे भने पनि केही पनि थिएन अथवा चाहिँ प्रशासनले गरेका थिएन अथवा यहाँ थिएन भनेर सुनै पाउने अवस्था छैन अहिले।
संसदीय समितिले कोभिड अस्पतालहरूमा भेन्टिलेटर, आईसीयू र दक्ष जनशक्तिको व्यवस्थापन गर्न पनि सरकारलाई सुझाव दिएको छ। कोभिड उपचारमा खटिने स्वास्थ्यकर्मी र चिकित्सकलाई जोखिम भत्ता छिटो उपलब्ध गराउनु पर्ने, स्वास्थ्यकर्मी संक्रमित भएर उपचार सेवा प्रभावित हुने अवस्थालाई मध्यनजर गर्दै वैकल्पिक स्वास्थ्य कर्मीको व्यवस्थापन गर्न पनि संसदीय समितिले सुझाव दिएको छ। स्वास्थ्य कर्मीलाई गुणस्तरीय पीपीई उपलब्ध गराउन सब व्यवस्थापनका लागि आवश्यक पहल गर्न समेत संसदीय समितिको सुझाव छ। कोभिड संक्रमितको मृत्यु दर बढेका बेला पनि सहज रूपमा सब व्यवस्थापन हुने गरी तयारी गर्न पनि संसदीय समितिको सुझाव छ। लकडाउन र निषेधाज्ञा भन्दा पनि कोरोना रोकथामका लागि जारी भएका मापदण्डहरू पालना गराउन जनचेतना बढाउने विषयलाई प्राथमिकता दिनुपर्ने सुझाव संसदीय समितिको छ। वीर अस्पतालमा बन्दीको मृत्यु प्रकरणमा समेत शवगृह व्यवस्थापनमा उचित ध्यान दिनुपर्ने आवश्यकता समितिको औल्याएको छ।
यो महामारी हो वा सरुवा मात्रै हो? सरुवा मात्रै हो भने को को किन गरे? यसलाई नियन्त्रण गर्ने धेरै विधि होला। महामारी हो भने डेथ रेट के छ? महामारी हो भने डेथ रेट के हो? अहिलेको present death rate, general death rate के हो, कोरोना भाइरसबाट डेथ रेट के हो? यसको एनालाइसिस र यसको चाहिँ मतलब मान्छे सुशिक्षित हुने अधिकार छ, यसलाई चाहिँ बाहिर आउनु पर्यो। अर्को यहाँ यो इन्भर्टर र के अरे भेन्टिलेटर र आइसियुको यसरी हामीले चाहिँ छैन भनेर एकदम डराएका छौँ। साँच्चै आइसियु र भेन्टिलेटरमा गएपछि ती कोरोना भाइरसबाट सङ्क्रमित वा जेनरल बिरामी पनि फर्किने रेट चाहिँ के छ? हामी किन त्यो चाहिँ त्यो फोकटमा खर्च मात्रै गरिरहेको छौँ कि फर्किन्छ पनि मान्छे? भेन्टिलेटर राखेपछि कोरोना भाइरसको एकदम चाहिँ सिरियस केस चाहिँ फर्किने, घर फर्किने स्थिति छ कि छैन? छैन भने किन चाहिँ को गोलो गर्नु?
लक्षण देखिएकोलाई मात्रै टेस्ट गर्ने भन्ने कुरा आयो।
कम हुन्छ, बिरामी भएको मान्छेलाई म्यानेज गर्न सकिँदैन। अनि त्यसले गर्दाखेरि हाम्रो हेल्थ चाहिँ अब अहिले मैले भनेअनुसार चाहिँ हाम्रो अहिले हेल्थ केयर सेक्टरमा हामीले गर्न खोजेको के भन्दाखेरि चाहिँ
टेस्ट नगर्ने, लक्षण देखिएकोलाई मात्रै टेस्ट गर्ने भन्ने कुरा आयो। लक्षण देखिएसकेपछि त ऊ हस्पिटलमै जाने बेला भइसकेका हुन्छ र उसले धेरैलाई रोग सङ्क्रमण फैलाइसकेका हुन्छ, सारिसकेका हुन्छ। त्यसै कारणले कसरी व्यवस्थापन गर्ने सोच्नु भएको छ र यो किन यस्तो कुरा आएको हो? र सचिवज्यूले अघि कस्टको पनि कुरा गर्नुभयो। कस्ट भनेको चाहिँ अर्थसँग जोडिन्छ, पैसा ठुलो हो कि स्वास्थ्य ठुलो हो? त्यस कारणले यो बडो चाहिँ नि ठुलो, यो एकदमै संवेदनशील कुरा हो भन्ने लाग्छ मलाई।
स्वास्थ्य सामग्रीहरूको मौजात अवस्था चाहिँ मैले यहाँ ठिकै देखेको छु, तर पनि भोलिका दिनमा सजगता अपनाउनु पर्ने कुरा चाहिँ चाहे त्यो किट होस्, चाहे स्वास्थ्य कर्मीहरूले अपनाउने चाहिँ सामग्रीहरू होस्, जुनसुकै चिज पनि हामीसँग कमी नहोस्, भोलिको दिनमा त्यो प्रश्न नउठोस् भन्नको लागि चाहिँ अलि सजगता अपनाउनु पर्छ होला भन्ने लाग्छ। सङ्घ स्तरमा बनिरहेका हस्पिटलहरू तपाईँहरूले जति पैसा फ्लो गर्नु भएको छ त्यसको तपाईँहरूले सार्वजनिक गर्नुपर्छ, मलाई यस्तो लाग्छ। फेरि यो लकडाउनको एउटा चाहिँ आतङ्क समाजमा जाँदैछ। अब हामी चाहिँ लकडाउन गर्न नपरोस् त्यस्तो प्रोटोकल बनाउँ सोसाइटीको लागि। त्यही गभर्मेन्टको कुन सेक्टरले के गर्नुपर्ने हो तिनवटै क्षेत्र भनौँ न, चाहे त्यो केन्द्र सरकार होस् वा प्रादेशिक होस् वा चाहिँ स्थानीय सरकार होस्, तिनवटै सरकारले के गर्नुपर्ने हो त्यसको एउटा सोसाइटीलाई एउटा प्रोटोकल निर्धारण गरौँ हामी, त्यसलाई सबैले फलो गर्ने, त्यो कुरा बाहिर आउनु पर्यो। हो, मास्क लगाउने, 2 मिटर चाहिँ भौतिक दूरीमा रहने यी कुराहरू हामी भनिरहेको छौँ, सञ्चार माध्यमहरूले पनि भनिरहेछन्। त्यो एउटा चाहिँ नि अनुरोधको जस्तो भयो, केही अनिवार्यताको पनि त्यस्तो गर्नुपर्छ कि।
कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झन्डै 3 करोड 21 लाख बढी नागरिक संक्रमित बनेका छन्। झन्डै 9,82,000 बढीको ज्यान गएको छ। 2 करोड 37 लाख बढी उपचारपछि निको पनि भइसकेका छन्। सबैभन्दा पहिलो पटक कोरोना भाइरस देखेको चीनमा यसको प्रभाव शून्य अवस्थामा पुगेको छ। तर नेपालसँग खुल्ला सीमाना रहेको भारतमा कोरोना संक्रमितको संख्या हरेक दिन बढ्दै गइरहेको छ, जसका कारण भारतबाट नेपाल आएकाहरूमा कोरोना संक्रमण देखिरहेको छ। तेस्रो मुलुकहरूमा समेत कोरोनाको सन्तास बढ्दै गइरहेका बेला नेपालीहरू रोजगारीका लागि रहेका मुलुकहरूमा समेत कोरोनाको प्रभाव बढ्दै गएको छ। ती देशहरूमा रहेका नेपालीहरूले देश फर्कन सजिलो बनाइदिन सरकारसँग गरेको आग्रह अनुसार अहिले नियमित अन्तर्राष्ट्रिय उडान समेत सुरु भइसकेको छ। जसअनुसार विदेशमा रहेका नेपालीहरू आउन सहज हुने अपेक्षा सरकारले लिएको छ, तर जहाज भाडा महँगो भएको भनेर सरकारको आलोचना भने भइरहेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।